तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। सर्भर डाउन छ, भोलि आउनुहोला। लाइसेन्स लिन यातायात कार्यालय पुगेका अधिकांश सेवाग्राहीहरूले सुन्ने पहिलो वाक्य हो यो। यो वाक्य सुन्यो कि नेपालीहरूको कञ्चट तात्ने गर्छ, भाउन्न छुट्ने गर्छ। हिजोका सरकार हुँदा पनि सर्भर डाउन हुने गर्थ्यो र आजको बालेन सरकार आउँदा पनि सर्भर डाउन नै छ। अरूलाई विधि, सुशासन र प्रविधिको गफ दिने बालेन सरकारको पालामा पनि नागरिकहरूले भोग्नु परेको शास्ति पहिलेकै सरकारको पालामा जस्तो देखिनुले परिवर्तनको भाषण र शासनमा आकाश जमिनको अन्तर देखिएको छ। बालेन शाह नेतृत्वको रासोपा सरकारले नियम मिच्ने माथि डन्डा चलाएर जरिवानाको दर बढाएर जुन रफ्तार र आक्रामकता देखाएको छ, त्यही रफ्तार सेवा प्रवाहमा बढाएको देखिँदैन। सामान्य गल्ती वा ढिलाइमा लाखौं रुपियाँसम्मको जरिवाना उठाउन खोज्ने सरकारले सरकारी सफ्टवेयरहरूको क्षमता र गति बढाउन नसक्नु सरकारकै लाचारीपनको एक गतिलो उदाहरण हो। निजी बैंकिङ प्रणालीहरू 24 घण्टा चल्छन्, न त सर्भर डाउन हुन्छ न त क्र्यास हुन्छ, तर नागरिकलाई सेवा दिने यातायात कार्यालयको सर्भर भने जति बेला पनि क्र्यास र डाउन हुने गर्छ। सर्भर डाउन हुनुमा नागरिकहरूको कुनै पनि गल्ती छैन, तर सरकारी लापरवाहीका कारण ढिला हुँदा थपिने जरिवानाको भारी पनि सेवाग्राहीकै थाप्लोमा बजार्ने काम बालेन सरकारले गरिरहेको छ। नागरिकहरूले समयमा कर नतिर्दा राज्यले ब्याज र जरिवाना असुल्छ। दिनभरि लाइनमा बसेर पनि सर्भरकै बिग्रेकै कारण रित्तो हात घर फर्कनु पर्दा नागरिकहरूले पाएको दुःख, मानवीय त्यो यातना र आर्थिक क्षतिको हर्जना राज्यले पनि तिर्न सक्नुपर्छ। जनतामाथि जरिवानाको मुड्की बजार्ने र नियमको पाठ पढाउने सरकार आफै भने नागरिकहरूको भनौँ न न्यूनतम जिम्मेवारी र जवाबदेहिताबाट पन्छिन खोजेको देखिन्छ। बालेन शाह र रासोपाको उदय नै सुशासन र चुस्त सेवा प्रवाहको नारामा आधारित थियो। नागरिकहरूले पुराना दलहरूलाई पाखा लगाए, नयाँ शक्तिलाई भरोसा गर्नुको कारण सिंहदरबारको कुर्सीमा बस्ने अनुहार फेर्न मात्रै थिएन, सरकारी कार्यालयहरूको धर्रा फेर्नका लागि पनि थियो। भनौँ न, तसर्थ सुशासन भाषणमा होइन, सरकारी कार्यालयको झ्याल झ्यालमा देखिनुपर्छ। सर्भर डाउनको बहाना बनाएर नागरिकहरूको समय र पैसा बर्बाद गर्ने छुट अब यो सरकारलाई छैन। सरकारले तुरुन्तै देशैभरिका यातायात र अन्य सेवा प्रदायक कार्यालयहरूमा भइरहेको सर्भरको त्यो क्षमता बढाउनुपर्छ। सरकारी ढिलाइ र प्राविधिक कमजोरीहरूका कारण नागरिकहरूमाथि थपिने जरिवाना तत्काल खारेज गरिनुपर्छ। अन्यथा अरूलाई सुशासनको पाठ पढाउने बालेन सरकारलाई कसरी तह लगाउनुपर्छ भन्ने क्लास दिन नेपाली जनता मैदानमा उत्रिन पनि समय लाग्ने छैन। आउनुहोस्, आज हामी काठमाडौँको चाबेल स्थित यातायात व्यवस्था कार्यालय पुगेर त्यहाँको कार्य सम्पादन, सेवाग्राहीहरूले पाएको सेवा र कार्यालयमा के छ त वास्तविक अवस्था बुझ्ने प्रयास गरेका छौँ। साथमा अझै एक हप्तासम्म सर्भर डाउनका कारण सेवाग्राहीहरूले राजस्व र बायोमेट्रिक अर्थात् मेडिकल जाँच गर्न नपाउने समस्याका विषयमा पनि कार्यालयका प्रमुखसँग जवाब मागेका छौँ। यो हेर्नुहोस्, स्थलगत रूपमा पुगेर तयार पारेको यो भिडियो सामग्री अबको क्रममा। दर्शकबिन, हामी अहिले यातायात व्यवस्था कार्यालय चाबहिलमा आएका छौँ। पछिल्लो क्रममा सर्भर डाउन भन्दै नागरिकहरूलाई, सेवाग्राहीहरूलाई धमाधम यातायात कार्यालयहरूले फिर्ता पठाइरहेको छ। हिजो पनि सर्भर डाउन, आज पनि सर्भर डाउन, हिजो पनि भोलि आउनु होला, आज पनि भोलि आउनु होला। नागरिक सेवाग्राहीहरूले यो शास्ति, यो शब्द सुन्दा सुन्दै वाक्क दिक्क प्याक्क भएका छन्। पछिल्लो क्रममा आएको बनेको यो नयाँ सरकारले घर घरमा हात हातमा लाइसेन्स बुझाउने पुर्याउने भनेर त्यो ऐलान गरे पनि अहिले सरकार बनेको 100 दिन पार गर्दै गर्दा फेरि रवैया, पारा, शैली उस्तै देखिन आएको छ। हामीले विशेष गरेर देशैभरिका नागरिकहरूले हामीलाई गुनासो, सुझाव र उहाँहरूले आफ्नो समस्या भनिसके पश्चात वास्तवमा कसरी सेवा प्रवाह भइरहेको छ त, नागरिकहरूले कसरी सेवा लिइरहेका छन् त, यातायात व्यवस्था कार्यालयहरूदेखि कसरी लाइसेन्स वितरणका काम भइरहेका छन् त, यावत विभिन्न विषयहरूमा तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराउनका लागि हामी आज भने यातायात व्यवस्था कार्यालय चाबहिलको यो कार्यालयमा आएका छौँ। अब यो कार्यालयमा कसरी सेवा प्रवाह भइरहेको छ, लाइसेन्स वितरण काम कसरी भइरहेको छ, बायोमेट्रिक मेडिकल जाँच कसरी भइरहेको छ, राजस्व उठाउने काम, राजस्व लिने काम कसरी भइरहेको छ, नागरिकहरूले के भन्छन्, सेवाग्राहीहरूले कस्तो सेवा पाइरहेका छन्, यस विषयमा जस्ताको तस्तै तपाईँहरूलाई जानकारी गराउनेछौँ र सम्बन्धित निकाय कहाँ हामीले जवाब पनि माग्नेछौँ। हामीसँग रहनुहोला। तपाईँ देख्नुभयो भने अधिकांश कार्यालयहरूमा चाहिँ ढोका लगाइएको छ, कोठाहरूमा चाहिँ ढोका लगाइएको छ भने यो दुईवटा तिनवटा झ्यालहरू चाहिँ खुल्ला छन्। 302, 301 र सम्भवतः 300 होला। तिनवटा चाहिँ कोठाहरू चाहिँ खुल्ला छन्, अरू बन्द गरिएको छ। यहाँ 303 पनि खुल्लै छ। 303 चाहिँ यहाँभित्र यो के का लागि हो, नवीकरण प्रमाणीकरण भनिएको छ। यो हामी तपाईँ देखाउँछौँ। यहाँ पनि कर्मचारीहरू भर्खरै पनि निस्किनु भयो यहीँबाट। मलाई लाग्छ खाजा खाने समय त भएको छैन, 12:53 भयो स्टुडियोको घडीमा। अहिले यहाँ खाली नै छ, कुर्सीहरू पुरै खाली छन्। अब यो कामै नभएर सर्भर डाउनै भएर यो कुर्सी खाली हो के हो, यो हामी बुझ्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो पनि, यो कार्यकक्ष पनि खाली नै देख्न सक्नुहुन्छ तपाईँ। रित्ता कुर्सीहरू छन्, यसरी राखिएको छ। दर्शकबिन, यातायात व्यवस्था कार्यालय चाबहिलको अवस्था, हविगत, वास्तविकता हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, तपाईँ देख्नुहुन्छ यो यातायात कार्यालय चाबहिलको यो दोस्रो फ्लोरमा आएका छौँ। ए इन्जिनियर सञ्जय थापा हुनुहुँदो रहेछ, कम्प्युटर इन्जिनियर हुनुहुन्छ उहाँ। उहाँको पनि कार्यकक्ष खाली देखिएको छ भने अरूको डेस्क बोर्डमा त्यस्तो देखिएन। यो पनि क्याबिन खाली देखिन्छ, प्रायः जसो क्याबिनहरू इन्जिनियरकै रहेछ कार्यकक्षहरू, यो पनि खाली छ दर्शकबिन। यहाँ यो अधिकांश यो क्याबिनहरू खाली खाली देखियो सर। हुन त सरले म सोध्छु, हाकिम साहबलाई सोधौँला, प्रमुखलाई नै। हजुरका सन्दर्भमा फेरि यही हाटा आसपास भएको हिसाबले पनि यो खाली खाली पहिलो फ्लोर
त्यो सरकारमा त्यहाँ आज अब यो सिस्टम अपडेटको बारेमा सरकोमा मिटिङहरू हुँदैछ होइन, त्यहाँ माथि नै हुनुहुन्छ होला सबैजना जस्तो लाग्छ मलाई।
अहिले ए
एकपल्ट हाकिम साहबलाई नै सोध्नु न।
त्यही भएर अनि हजुर फेरि यो के यस्तो यो यहाँ बोर्डहरू अब यो बन्दै गरेर पनि के हो बोर्ड राख्ने
होइन, यो त जलेर अब भर्खरै हो होइन, म फेरि भर्खर आएको सर भएर त्यही भएर नयाँ नभएको पनि अरू सरहरूकामा त छ त्यस्तो
यो पहिचान गर्नले सजिलो असहज भयो
सजिलो हो। त्यो चेन्ज भइरहन्छ नि त, चेन्ज भइसकेपछि त अप्ठ्यारै हो नि त, चेन्ज कसरी
कार्ड तपाईँको एउटा कार्ड आइडेन्टिटी कार्ड र यो दुईवटा भयो भने चाहिँ सर यो पोस्टमा हुनुहुँदो रहेछ, यो फलाना रहेछ भन्ने चाहिँ अलिक सहज हुने चाहिँ
सहज हुन्छ। त्यो राख्ने नै हो, त्यो राख्ने नै बोर्डहरू राख्ने नै होस्।
सोधपुछ कार्यालयले भन्छ अब सिस्टम बिग्रेको छ अरे भन्छ, के अरे हाम्रो त्यो हुन्छ जरिवाना अन्त लाग्यो भने हामी चाहिँ के गर्ने? आज म्याद हाम्रो आजसम्म हुन्छ, भोलिबाट जरिवाना हुन्छ होइन, हो कि ल भन्नु त नि भनेको सिस्टम चलाएको छैन भन्नुहुन्छ एक गतेबाट। अब फेरि हाम्रो टाइम आजसम्म छ, भोलि पर्सिबाट फेरि अन्त र
जरिवाना तिर्नु।
त्यो जरिमाना कसले तिर्ने?
तिर अनि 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 कसले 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 तिर्ने?
सरकारले तिर्ने हो कि कसले तिर्छ त त्यो जरिमाना चाहिँ? अनि फेरि पछि
सरकारले तिर्ने कि कसले तिर्ने?
तपाईँहरू त समयमा उपस्थित हुनुभयो तिर्नका लागि।
अनि आएँ हामी त आएँ।
हामी त यहाँ आएको छ नि त, अब जरिमाना पर्छ भनेर अगाडि नै आएको छ तिर्नलाई। भोलि फेरि त्यो जरिमाना तिर भनेर कसले तिर्ने त्यो जरिमाना? फेरि सरकारले तिर्ने हो कि आफ्नो खल्तीबाट तिर्ने हो कि यो यातायात कार्यालयले तिर्ने हो कि होइन? समस्या।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ विशेष गरेर यहाँ सेवाग्राहीहरूले राजस्व तिर्न भनेर आउनु भएको छ, तर सर्भर नचलेको भन्दै उहाँहरूले राजस्व तिर्न पाइरहनु भएको छैन। र उहाँहरूको गुनासो के छ भन्दाखेरि हामीले राजस्व तिर्छौँ भन्दा पनि किन पाइरहेका छैनौँ र हामीलाई त्यो लाग्ने फाइन छ, दस्तुर छ, त्यो फेरि शुल्क कसले तिर्छ भनेर उहाँहरूले आलोचना गुनासो गरिरहनु भएको छ। यस विषयमा सम्बन्धित निकायले यातायात व्यवस्था विभागले पनि ध्यान आकर्षित गर्नुपर्ने विषय के छ भन्नुहुन्छ भने अब सर्भर चलेको छैन, काम भइरहेको छैन, नागरिकले आफ्नो दस्तुर तिर्न पाइरहेका छैनन्। सो सन्दर्भमा अब यो बिचमा यो अवधिमा जसको म्याद सकिँदैछ, जसको डेट सकिँदैछ, उनीहरूको हकमा चाहिँ के हुन्छ त फेरि यो विषयमा पनि जानकारी गराउनुपर्छ सम्बन्धित निकायले। तपाईँ सोधपुछ कक्ष, शुभ नाम भन्नु होला हजुरको।
मेरो अच्युतराज पाण्डे।
ए के छ त अब यहाँको तपाईँहरूको चाहिँ सेवा एउटा मात्रै लाइसेन्स दिने काम मात्रै अहिले भइरहेको छ, त्यो बाहेक केही पनि भएको छैन।
हजुर। छैन,
कहिले गर्नुहुन्छ भन्नुहोस्, के भन्छन् माथि हाकिमहरूले?
त्यो त मलाई नै एकदम जानकारी छैन।
थाहा छैन। सोधपुछमा तपाईँ के थाहा छ भन्नुहोस् त तपाईँलाई?
त्यहाँ सूचनामा निकालिदिए त्यही अनुसारले मैले भन्ने हो।
त्यही भन्ने हो। कहिले भन्नु न, केही डेट भने छैन नि, यो जुन चल्ला दस्तुर तिर्ने राजस्व तिर्ने कहिलेबाट भन्ने केही आएको छैन? ठ्याक्कै आएको छैन।
त्यस्तो ठ्याक्कै आएको छ।
हजुर चाहिँ कार्यालय सहयोगी कि के हो?
हजुर।
सहयोगी हुनुहुन्छ। पहिरन सहिरन के लाउनु भएको हुन्छ? कार्ड सार्ड भिर्नु भएको रहेछ फेरि।
म आज
त्यो सरकारी कर्मचारी त हो नि, आउनुभएको सरकारी कर्मचारी चाहिँ हो तपाईँ।
हस्पिटलबाट आएको भएर, हजुर,
ल त्यो पहिरिनुहोस् है, किनकि ती सेवाग्राही आएका हुन्छन्, बाहिर पनि हेरेर हुन्छन्,
हस्पिटलबाट आएको भएर।
यसो लागु भएर आएको छैन। अब तपाईँहरू के को लागि आउनुभएको?
ए भोचर कटाउनलाई, भोचरको सोधपुछ, भोचर भोचर भोचर।
हजुर, भोटर भाउचरलाई ए रसिद तिर्नको लागि आउनुभएको। रसिद तिर्नको लागि त उहाँले भन्नुभयो अर्को सूचना नआएसम्म चाहिँ मिल्दैन भन्नुभयो।
यस सोधपुछको लागि यहाँ।
केही हुनुहुन्छ तपाईँहरू? म तपाईँ जोड्छु, तपाईँहरू सेवाग्राही कति समय आउनुभयो?
हजुर, मेरो अर्जुन खत्री हो, घर चाहिँ खोटाङ।
शुभ नाम भनिदिनु होला। हजुर, के को तपाईँ के छ
मेरो त लाइसेन्स रिन्यू गर्न दिएको अहिले लगभग 2 वर्ष 3 वर्ष भइसक्यो। अनि त्यो आएको छ कि छैन भनेर एकपल्ट आएको, सोध्न आएको।
सोध्नुभयो, के भन्छन् कर्मचारीहरू?
सोधेको छैन, भर्खर आइपुग्यो हजुर।
3 वर्ष तपाईँहरूले रिन्यू गर्नुपर्ने थियो, रिन्यू गर्ने फर्म सम
हजुर, खै 5 वर्षको ऋण हो, तर दिएको चाहिँ 2-3 वर्ष भइसक्यो।
पहिलोपटक आउनुभयो कि आइरहनु भएको छ?
म पहिला 2 महिना अगाडि सोद्धा चाहिँ आएको छैन भन्ने कुरो भएको थियो। फेरि यता यता सरेर यता आइसकेपछि फेरि अहिले चाहिँ भर्खर आएको। त्यही हो, धन्यवाद धन्यवाद
हस्, thank you so much, thank you so much. सेवाग्राही हुनुहुन्छ, हार्दिक स्वागत गरेँ म तपाईँलाई। शुभ नाम भनिदिनु होला।
हजुर, धन्यवाद।
म राममणि सिग्देल, म सिन्धुपाल्चोक।
कहाँदेखि आउनुभयो? सिन्धुपाल्चोकबाट। के छ यहाँको सेवा प्रवाह कस्तो लाग्यो? के कारणले आउनुभएको?
म गत यो शुक्रबार भनेपछि आज लगभग 11 दिन भयो होइन।
सोमबार।
11 दिनमा एक दिन सर्भर खुलेको थियो, नत्र म नवीकरण गर्न आएको, लाइसेन्सको नवीकरण गर्न।
हजुर,
मेरो म्याद 24 तारिकमा सकिएछ। यो 11 दिनको बिचमा एक दिन जम्मा खुल्यो। अब पनि 8 गतेसम्म लगभग खुल्ने अवस्था छैन। एक दिनको सूचना टाँसेको थियो त्यहाँ त्यो सिस्टम मिलाउनुको लागि भनेर। तर यो डिजिटल युगमा गयो भनिएको छ, मुखले गरेर भएन, व्यवहारमा जान सक्नु पऱ्यो कि। जति हाते कागजमा सफल भएको थियो नि अहिले सफल छैन। किनभने यसरी यो भिड एउटा आन्दोलनकै रूपमा तपाईँको मैले पनि उसमा हालेको थिएँ यो अर्को पहिलो मङ्गलबार यो ठुलै भिड थियो, नवीकरणको भिड र यो बायोमेट्रिक लिनेको भिड होइन। त्यस कारणले गर्दाखेरि यो अहिलेसम्म यो सर्भर चलाउन नसक्नु चाहिँ सरकारको नालायकपन भन्छु। यो सिस्टम चलाउन नसक्नु त कर्मचारीदेखि सरकार असफल भन्नु मिल्छ, असफल होइन देखियो यो त।
असफल मार्ग चाहिँ जहाँ गएको देखियो।
किनभने 15 दिन 15 दिन सिस्टम चल्दैन कार्यालयमा भने योभन्दा नालायकीपन के हुन्छ?
हात हातमा लाइसेन्स, घर घरमा लाइसेन्स भन्ने छ त कुरो
योभन्दा नालायकीपन केही हुन्छ? हुँदैन नि त। त्यस कारणले गर्दा यो नालायकीपन, यो नौटङ्की, यो नाटक जुन मञ्चन गरिरहेको छ डिजिटलको नाममा होइन, यो नसक्ने कुराहरूलाई बोलेर मात्र हुँदैन। सफल के हो समस्या त्यो समाधानतिर यदि राज्य लाग्न सक्दैन भने यो सेवाग्राहीले दुवै पाउने। अहिले लाइसेन्स वितरणको भन्दा बाहेक यो यातायात व्यवस्था कार्यालयमा देशभरमा कुनै पनि काम हुन सकेको छैन, काम भएको छैन।
काम भएको छैन। त्यही पहिले बनेको लाइसेन्सहरू वितरण गर्ने बाहेक
वितरण गर्ने बाहेक देशभर कुनै पनि काम भएको छैन,
सर्भर डाउन भन्छन्।
सर्भर डाउन, यो पनि सर्भर डाउन हो सधैँ
हिजो पनि सर्भर डाउन, आज पनि सर्भर डाउन। भन्न सजिलो, सेवाग्राहीले बुझ्दैन बुझ्दैन यो भाषा।
भन्न सजिलो, काम गर्न गाह्रो छ। हो सर्भर डाउन भनेपछि के डाउन भयो के थाहा होइन।
फेरि
त्यो त सिस्टम मिलाउन नसक्नु त कार्य असक्षमता भन्छ र कार्य असक्षमता हुनु फेल खानु हो।
अब बालेन सरकार, जेनजी आन्दोलन पश्चात आएको यो सरकारले खै त के छ, 100 दिन पार गरी
बालेन सरकारले कम्प्युटर चलाएर मात्र होइन, कर्मचारीदेखि सिस्टमलाई यदि मिलाउन सकिँदैन भने आज डिजिटल युग भनेको सबै डिजिटलमा जाने, तर सिस्टमहरू चलाउन सकिँदैन। एउटा यातायात कार्यालयको सिस्टम चलाउन सकिँदैन भने सबै कार्यालय डिजिटल युगमा गएर सम्मान होला। कहिले ब्याङ्कको चाहिँ सर्भर डाउन भनेको छ, कहिले कहाँको सर्भर, किन सर्भर चलाउन सकिँदैन कि मेकानिजम ल्याउन सकिँदैन? त्यस्तो यदि तालिम पुग्दैन विदेशी विज्ञहरू आउनु पऱ्यो नि त। असक्षमता सधैँ प्रदर्शन गरेर बसिरहनु यो चाहिँ नालायकीपन हो, मेरो धारणा यही हो।
भनेपछि तपाईँ एक हप्तादेखि चक्कर काटिरहनु भएको छ लाइसेन्स रिन्यू गर्नका लागि, राज्यलाई कर तिर्नका लागि।
म चक्कर काटिरहेको छु लाइसेन्स रिन्यू गर्नु हो, कर तिर्नुको लागि, पैसा तिर्नुको पाउनु पाएको छैन, यो अवस्था छ।
बुझाउँछु भन्दा पनि तपाईँले पाइरहनु भएको छैन। यो छ अवस्था।
कस्तो निवेदन छ?
जस्तो अब अन्तर्राष्ट्रिय लाइसेन्स बनाउन भेरिफाई गर्नको लागि माथिबाट निवेदन 202मा निवेदन लिने।
200 कोठा नम्बर 202।
ए मेडिकल शाखाको हजुर चाहिँ के हुनुहुन्छ?
म हेल्थ असिस्टेन्ट हो।
इन्चार्ज हुनुहुन्छ।
हजुर, आज भएको छैन सर, सिस्टम अपग्रेड गर्नुपर्ने भएकोले त्यो डाटाहरू एक्सचेन्ज गर्नुपर्ने भएकोले नयाँ वेबसाइट बन्दैछ, त्यसको लागि चाहिँ अब हाम्रो सूचना चाहिँ करिब एक हप्ता जति लाग्न सक्छ भनेर चाहिँ साउन 1 गतेदेखि नै सुचारू भन्ने हो र केही समय लाग्न सक्छ भनेर उता विभागदेखि नै त्यो सूचना छ।
आज के छ, मेडिकल भइरहेको चलिरहेको छ? कहिलेबाट सुरु हुन्छ ठ्याक्कै भनिदिनुहोस्, के हुन्छ कहिलेदेखि? ए जस्तो यो मेडिकल शाखा सन्दर्भमा चाहिँ हजुरहरू चाहिँ नि कुन संस्था मेडिकलको चाहिँ कुन मेडिकल संस्था हजुरको नाम चाहिँ?
हाम्रो चाहिँ नेपाल हाउस।
नेपाल हाउसबाट होइन?
हजुर
नेपाल हाउसबाट तपाईँहरूले अहिले चाहिँ चाबेल शाखाको तपाईँले हेर्दै हुनुहुन्छ।
हजुर
यो जुन छ नि तपाईँ जुन 175 रुपियाँ शुल्क लिनुहुन्छ होइन त, जस्तै यसमा पनि आलोचना आएको छ संसदमा बेसी उठ्यो, तपाईँले जानकारी होला, जेनजी युवा हुनुहुन्छ हजुर, 100 रुपियाँ शुल्कमा बाहिर आँखा जाँच हुन्छ, 175 किन लिएको भन्ने कुरा छ, यसमा के छ तपाईँको धारणा भन्नुहुन्छ?
हजुर हो हजुर। त्यो त प्रदेश सरकारले निर्धारण गरेको हो है। 175 सबै ठाउँमा चाहिँ अब त्यो प्रदेश सरकारले निर्धारण गरेको बमोजिम नै हामी लगिरहेछौँ। त्यसको लागि चाहिँ अब त्यो लगेको रसिदहरू सबै एभाइलेबल नै गरिदिन्छौँ हामीले सबैलाई।
सेवाग्राहीलाई त्यो रसिद नै दिने गरेर चाहिँ अहिलेसम्म।
अनि अर्को विषय के गुनासो छ भन्नुहुन्छ भने फेरि तपाईँहरूले चाहिँ विशेष गरेर तपाईँहरूले आरोप लाग्ने आरोप चाहिँ तपाईँहरूले फेल गराउनुहुन्छ अनि नजिकको चाहिने स्वास्थ्य क्लिनिकमा कतै पठाउनुहुन्छ, रिफर गर्नुहुन्छ भन्ने पनि छ।
त्यस्तो होइन, यस्तो होइन नि त, अब कलर ब्लाइन्डनेस छ अथवा केही तपाईँको आँखामा अब बढी समस्या, अलिकति पावर छ, चस्मामा करेक्सन छ भने त समस्या भएन होइन। अलिकति बढी समस्या उसले पछि अब सवारी चलाउँदाखेरि होइन केही दुर्घटना भयो, उसको मेडिकलले गर्दा केही समस्या भयो भने त अब हाम्रो एनएमसी नम्बरहरू हुन्छ, डाटा त छ, हामीले मेडिकल पास गरेको हुन्छ नि त, त्यसको लागि त हामीले त्यो क्लियरेन्स चाहियो नि त। उसलाई यति समस्या छ, यस त्यो चाहिँ सम्बन्धित डिपार्टमेन्टमा पठाइदिन्छ, जस्तो कि I department हुन्छ होइन, आँखा रोग विशेषज्ञ डक्टरहरू हुनुहुन्छ, अप्टोमेट्रिस्ट, अप्थाल्मोलोजिस्ट भनेर भन्छ, उहाँहरूले चाहिँ चेक गरेर के कति समस्या यसले गर्दा चाहिँ उहाँ ड्राइभिङ गर्न फिट हुनुहुन्छ या हुनुहुन्न भनेर चाहिँ त्यो क्लियरेन्स दिएपछि हामीले त्यसरी पास गराउने गरेको छौँ। त्यो फेल गराएर भनेको त्यो लाइसेन्स नदिने भन्ने कुरा चाहिँ होइन।
भनेपछि तपाईँहरूले बेसिक जाँच गर्नुहुन्छ यहाँ, अलिक क्रिटिकल, अलिक गम्भीर, त्यसलाई चाहिँ नि कसैलाई अपरेसनै गर्नुपर्ने छ भने अझै गम्भीर तरिकाले जाँच गर्नु छ भने तपाईँहरू रिफर गर्नुहुन्छ होइन, किनकि फेरि त्यो भोलि दुर्घटना नहोस् भन्नका लागि तपाईँहरू त्यसो गर्नुहुन्छ होइन।
हो, क्रिटिकल छ भने चाहिँ हो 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 हो
अनि यो यहाँका हकमा मात्रै हो कि देशैभरिको यो अहिले यो स्वास्थ्य परीक्षणको आँखा चेक सन्दर्भमा चाहिँ रोकिएको विषय
रोकिएको देशैभरि यो सर्भर भनेको यो हाम्रो मेन विभागबाट नै सबैतिरको सर्भर यही चल्ने हो। यसलाई चाहिँ अब डाटा यो एक्सचेन्ज गर्ने काम सबै अरू चाहिँ नयाँ अपग्रेड भइरहेको भएर देशैभरि चाहिँ यस्तो भइरहेछ अहिले।
त्यसै भएर त्यसले गर्दा चाबहिल शाखा पनि अहिले चाहिँ बन्द छ, एक हप्तासम्म नै हुँदैन।
हो हो।
हस्, thank you so much, thank you so much. दर्शकबिन, हामीले उहाँबाट एउटा सूचना पनि ल्यौँ भर्खरै, विशेष गरेर देशैभरिका डाटाहरूलाई त्यहाँ सर्भरमा हाल्नुपर्ने भएको हिसाबले पनि यो स्वास्थ्य परीक्षणका सन्दर्भमा भने अहिले बन्द रहेको उहाँले जानकारी गराउनु भएको छ भने, र विशेष गरेर यो 175 रुपियाँ शुल्क किन ल्याइयो, बाहिर 100 रुपियाँमा आँखा जाँच हुन्छ, स्ट्यान्डर्ड चाहिने इक्विपमेन्टहरू प्रयोग गरेर भन्ने विषयमा पनि संसदमा पनि राजसभाका सांसद राजीव खत्रीले आवाज उठाएका थिए। यो विषयमा पनि प्रदेश सरकारले, बागमती प्रदेश सरकारले फेरि मूल्य निर्धारण गरेका हिसाबले 175 रुपियाँ लिएको भनेर पनि फेरि बागमती प्रदेशले पनि एउटा विज्ञप्ति जारी गरेको छ। दर्शकबिन, हामी यातायात व्यवस्था कार्यालय चाबहिलमा आएका छौँ। एकजना सेवाग्राही आउनु भएको छ, हार्दिक स्वागत छ, शुभ नाम भन्नु होला।
मेरो हरेराम राउत हो, सर्लाही हो।
सर्लाहीदेखि आउनुभयो, लाइसेन्स निकाल्नलाई आउनुभएको,
लाइसेन्सको लागि आउनुभएको। अब उहाँले
कति समय तपाईँले कुर्नु पर्यो, लाइन लाग्नु पर्यो?
कुर्न त खास गरी धेरै लागेन, 20 मिनट जति कुर्नु पर्यो। तर अप्ठ्यारो त्यही हो कि हामी अब सर्लाहीबाट यही लाइसेन्स लिन आउनु भएमा अलि दुःख छ।
जिल्लामा पाउनु भएन, सर्लाहीमा पाउनु भएन?
उहाँले बालेन सरकारज्यूले भन्नुभएको थियो अब तपाईँलाई काठमाडौँ जानु पर्दैन, यहीँ काम हुन्छ भनेर। तर के गर्नु अब यो नभयो भने टिकट काटिहाल्छ, चिट काटिहाल्छ ट्राफिक दाइ सरले। त्यही भएर त्यहाँदेखि भाडा खर्च गरेर अब यसको लागि मैले यहाँसम्म आइपुगेँ। हजुर, लाइसेन्सको लागि सर्लाहीबाट काठमाडौँ आइपुगेँ।
लाइसेन्सको लागि तपाईँ काठमाडौँ आउनु पर्यो, काठमाडौँ आउनु पर्यो। यो तपाईँको जुन बिल छ नि, यो रसिद छ, रसिदको चाहिँ कति वर्षपछि पाउनु लाइसेन्स तपाईँले?
हजुर, यो 3 वर्षपछि ठ्याक्कै पाएको। हजुर हजुर,
3 वर्षपछि पाउनुभयो। भनेपछि ठ्याक्कै आउनुभयो, आजै आउनुभएको सर्लाहीबाट?
आजै हिजो आएको थियो, साथीकोमा बस्यो, आज चाहिँ आएर लाइनमा लागेर लाइनमा धेरै बेर कुर्नु परेन, जे होस् 10-15 मिनट जति कुरेर हात हात पाइसक्यो।
लाइसेन्स। हस्, thank you so much, thank you so much, thank you so much. दर्शकबिन, हामी विशेष गरेर यातायात व्यवस्था कार्यालय चाबहिलमा आएका छौँ। पछिल्लो क्रममा यो यातायात व्यवस्थापन कार्यालयमा सर्भर डाउनका कारण सेवाग्राहीलाई मर्का परेको विषय पनि बाहिरिएको थियो भने के छ त वस्तुस्थिति, पछिल्लो क्रममा सेवाग्राहीले कसरी सेवा लिइरहनु भएको छ र यो व्यवस्था कार्यालयले, यातायात व्यवस्था कार्यालयले कसरी सेवा प्रवाह गरिरहेको छ भन्ने सन्दर्भमा हामी तपाईँहरूलाई जानकारी गराउने प्रयत्न कोसिस गरिरहेका छौँ। लाइनमा हुनुहुन्छ, कति समय लाइनमा लाग्नुभयो, के भयो म बुझ्छु उहाँहरूसँग। तपाईँलाई म जोड्छु, हार्दिक स्वागत छ, शुभ नाम भनिदिनु होला।
मेरो शेरबहादुर कालिदास।
कहाँदेखि आउनुभयो,
हामी यहाँ रामभेटीदेखि।
कति समय लाइनमा लाग्नु तपाईँ ठ्याक्कै भन्नु?
अहिले भयो होला त्यही 10-15 मिनट, 10 मिनट।
10 मिनट लाग्यो। यो अहिले चाहिँ तपाईँ लाइसेन्सको लागि फर्म बुझाउँदै हुनुहुन्छ लिनका लागि?
होइन, लिनलाई हो, लाइसेन्स लिन। हजुर
ए दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ लाइन धेरै लामो छैन र काम पनि तीव्र गतिमा भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ लाइसेन्स लिनका लागि रसिदहरू बुझाइरहनु भएको छ। तपाईँले यो छ नि, यो बिल छ नि, यो कति पछि तपाईँ लाइसेन्स पाउँदै हुनुहुन्छ आज?
हजुर।
यसो आउनु, यता आउनुहोस्, डिस्टर्ब नहोस् त्यहाँ।
मैले यो अहिले धेरै धेरै एक महिना जस्तो भयो होला,
यो रसिद लिनुभएको समय भयो 15-20 दिन भयो।
15-20 दिन त्यस्तो यस्तो यस्तो भयो।
ए त्यसपछि तपाईँ चाहिँ लाइसेन्सको लागि अहिले आउनु भएको छ, आज पाउनुहुन्छ?
हजुर हजुर हजुर, आज पाउनुहुन्छ।
पहिलोपटक त होइन नि, पहिलोपटक लाइसेन्स लिँदै हुनुहुन्छ।
पहिलोचोटिको हो मेरो। हजुर हजुर
भनेपछि एक महिनामा तपाईँ लाइसेन्स पाउनुभयो, पाउँदै हुनुहुन्छ।
हजुर, एक महिनामा पाइयो। हजुर,
ए के भन्नुहुन्छ त्यो सरकारले त यो हुँदो रहेछ त एक महिनामा 3-4 वर्षसम्म पहिले लाइसेन्स नपाउने।
यो हो नि, यो राम्रो काम हो नि। राम्रोसँग छिटो छिटो गऱ्यो भने के चाहिँ नहुने रहेछ र, एकदम छिटो भयो होइन। पहिला पहिला अब 2 वर्ष 3 वर्ष 4 वर्षसम्म आएन भन्नुहुन्थ्यो, अहिले छिट्टै आयो, खुसी लागिरहेछ।
हस्, thank you thank you so much.
हस् त।
म दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ लाइनमा यहाँ रसिद बुझाउँदै हुनुहुन्छ। तपाईँलाई जोड्छु, हार्दिक स्वागत छ।
शुभ नाम भन्नु होला।
मेरो लेखबहादुर राई हो।
कहाँदेखि आउनुभयो?
म अहिले यहीँ सुन्दरीजलबाट।
यहीँबाट आउनुभएको। यो जुन हजुरले यो लिनुभयो नि, यो रसिद भन्छ यसलाई होइन त, रिन्यू गर्नलाई।
हजुर, यो त रिन्यू गर्न लागेको हो। हजुर,
ए, ओरिजिनल लाइसेन्स चाहिँ लिँदै हुनुहुन्छ।
यहीँ छ।
अब यो कति पहिला लिनुभयो?
हजुर,
यो
यो त अब 6 वर्ष लागिसक्यो।
6 वर्षपछि बस रिन्यू गरेर नयाँ लाइसेन्स लिँदै हुनुहुन्छ।
हजुर।
दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले लाइसेन्स रिन्यू गरेर आउनुभएको?
हजुर, होइन, लिन आएको।
रिन्यू गरेर लिन आउनुभएको?
हजुर,
कहाँदेखि आउनुभयो?
म यहीँ सामाकोसी।
लाइन कति समय लाग्नुभयो तपाईँ? लाइन
लाइन थोरै
कति समय भयो हजुर लाइन बस्नुभएको?
भएको, त्यही 2-3 मिनट भयो।
2 मिनट भयो भनेपछि कमै छ होइन त, काम छिटो छरितो भइरहेछ। के भन्नुहुन्छ यो सरकार, तपाईँ जेनजी युवा, तपाईँले आन्दोलन गरेर सरकार सत्ता बदलियो होइन, काम झ्यामझ्याम भइरहेछ नि, खुसी हुनुहुन्छ?
अँ, भइरहेको छ।
के भन्नुहुन्छ सुझाव बाल्ने सरकारले भन्नुहोस्, खुसी हुनुहुन्छ?
खुसी छु।
दर्शकवृन्द, हामी तपाईँहरूलाई यातायात व्यवस्था कार्यालय चाबहिलको सेवा प्रवाहका सन्दर्भमा आइरहेका छौँ। यो सन्दर्भमा यहाँ चाहिँ केही सेवाग्राहीहरूले आज दस्तुर शुल्क तिर्ने विषयमा चाहिँ नभएको नखुलेको भन्ने हामी जानकारी पायौँ। यो विषयमा तपाईँले हामी जानकारी के हो त यो भनेर हामी तपाईँलाई जानकारी गराउँदैछौँ। यो के को लाइन हजुर, के को लाइन बस्नु हो?
यो नयाँ लाइसेन्स निकालेको हो कि हाम्रो।
नयाँ लाइसेन्स निकाल्नलाई के भयो समस्या हो र?
है, त्यो राजस्वदेखि आएको अनलाइनबाट भन्नुहुन्छ होइन, अनि अब खै
यहाँ राजस्व तिर्नलाई आउनुभयो, तर यहाँ अफिसले के भन्यो भन्नु न ठ्याक्कै, तपाईँको आफ्नो तपाईँको कुरा सुनाउने हो।
अनलाइनबाट भन्नुहुन्छ, खै
अनलाइनबाट भर्ने, यहाँबाट हुन्न रे।
खै अब भन्दै हुनुहुन्छ, खै के हो मैले पनि बुझेको छैन, भर्खर आएको।
रसिद के अरे राजस्व तिर्ने भनेर आउनुभयो, अनलाइनबाट भन्नुभयो, तिर्नु भएको छैन, तिर्न पाउनु भएको छैन। तपाईँलाई म जोड्छु, हार्दिक स्वागत गरेँ। कहाँदेखि आउनुभयो?
नमस्ते, हामी बौद्धबाट हो।
बौद्धबाट। के का लागि आउनुभयो?
हामी चाहिँ रिट्रायलको लागि राजस्व बुझाउनु भनेर आएको, बन्द भन्छ है।
बन्द भयो।
हजुर,
कति बजे आउनुभयो?
हामी 12 बजी आइपुग्यौँ
12 बजे आउनुभयो। 12 बजे आउनुभयो, अहिले कुर्नुभयो, यहाँ आउनुभयो राजस्व बुझाउनलाई, सरकारलाई कर तिर्नलाई, तर यहाँ पाउनु भएन।
यहाँ।
कहिले आउने भन्छन् त, के भन्छन्? तपाईँले के बुझ्नुभयो, के जवाब फर्कायो कर्मचारीहरूले?
के भन्दाखेरि अब त्यहाँनिरको के भन्छ त्यो भित्तामा टाँसिएको उयो सूचनाको आधारमा चाहिँ आउनु भन्ने कुरा भयो।
सूचनाका आधार भन्ने भयो भनेपछि त्यहाँ सूचनामा चाहिँ
हजुर, जस यो दिन यो ऊ दिन भन्ने कुरो छैन। हजुर
सर्भर नखुलेसम्म नआउनु भन्ने होला, सर्भर खुलेको दिन आउनु भन्ने होला, अर्को सूचना नआएसम्म नआउनु भन्ने होला।
हजुर, त्यही नै हो। अब हजुर,
अब के भन्नुहुन्छ त? अब नागरिकले सेवा पाउनु पर्यो, सुविधा पाउनु पर्यो, कर तिर्छु भन्दा पनि, पैसा तिर्छु राज्यलाई भन्दा पनि सर्भर डाउन, हिजो पनि सर्भर डाउन, आज पनि सर्भर डाउन, के रहेछ यो?
अब सरकारलाई चाहिँ राजस्व कर तिर्छु भनेर आउँदा पनि टाइममा चाहिँ तिर्न पाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि विचार हो होइन, त्यही हो।
हस्, thank you so much. हामीले अहिले यहाँसम्म आएर बुझ्दै गर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दाखेरि यो कार्यालयले पहिले बनाइसकेका, प्रिन्ट गरिसकेका लाइसेन्सहरू वितरण गर्ने काम बाहेक अरू काम केही पनि नगरेको देखियो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेडिकल बायोमेट्रिक गर्ने काम पनि रोकिएको छ, राजस्व तिर्ने काम पनि रोकिएको छ। भनेपछि एउटा काम गरिरहेको छ, हिजो छापिएका, हिजो प्रिन्ट भएका लाइसेन्सहरू चाहिँ वितरण गर्ने काम चाहिँ भइरहेको छ, ती बाहेक अन्य काम भएको देखिन्न। दर्शकबिन, हामी अहिले ठ्याक्कै यातायात व्यवस्था कार्यालय चाबहिलको शाखामा आइरहेका छौँ। पछिल्लो क्रममा यातायात कार्यालयहरूदेखि सेवा प्रवाह कसरी भइरहेको छ, सर्भर डाउनका विषयहरू छन्, विभिन्न विषयहरू आइरहेका छन् र सुचारू भएको नभएको भन्ने कुरा अनभिज्ञ पनि छन् नागरिकहरू। र सरकार, नयाँ सरकार आइसके पश्चात फेरि तदारुकताका साथ हात हातमा पासपोर्ट, घर घरमा राहदानी, घर घरमा लाइसेन्स भन्ने खालको नारा पनि घन्कियो। यसको कार्यान्वयन कस्तो भइरहेको छ, काम कारबाही कसरी भइरहेको छ, सेवा प्रवाह कसरी भइरहेको छ भनेर बुझ्नका लागि आएका छौँ। ठ्याक्कै हामीसँग हुनुहुन्छ अहिले सो यातायात व्यवस्थापन कार्यालयका प्रमुख हुनुहुन्छ पेशल कुमार पोखरेलजी हुनुहुन्छ। म हार्दिक स्वागत गरेँ तपाईँलाई।
धन्यवाद सर।
हजुरहरूको यो यातायात व्यवस्थापन कार्यालयमा अहिले सेवा प्रवाह काम के भइरहेको छ ठ्याक्कै भनिदिनुहोस् त सर।
अहिले चाहिँ यो सङ्घीय सरकारले नयाँ सिस्टम लागू गर्ने, प्रदेश सरकार पनि यसमा जोइन्टली काम गरिरहेको छ। नयाँ सिस्टम चाहिँ इडिएल भिआरएस सिस्टम नयाँ लन्च गरेको छ 1 गतेबाट। पुरानो सिस्टमबाट अब पब्लिकको काम अहिले रोकिसकेको छ। नयाँ सिस्टमले पनि प्रोपरली काम गरिसकेका छैन। त्यसमा केही समस्याहरू देखिएका छन् लन्च गरिसकेपछि र त्यसलाई समाधान गर्ने दिशामा अहिले विभाग र मन्त्रालय लागिरहेको छ।
तपाईँहरू पनि त्यसैमा लागिरहनु भएको छ।
हामी पनि त्यही छलफलकै क्रममा छौँ। अब सफ्टवेयरले कसरी काम गर्छ होइन, प्रणालीले कसरी काम गर्छ, यसमा कसरी काम गर्ने भनेर त्यही छलफलमै छौँ, देखिरहनु भएको छ। हामी पनि अहिले छलफल गरिरहेका छौँ।
भनेपछि यो देशैभरि अहिले भनौँ न नागरिकहरूले, सेवाग्राहीहरूले राजस्व र बायोमेट्रिक मेडिकल गर्न चाहिँ पाइरहेका छैनन्।
अहिले छैन। आज बिहानै पनि यातायात व्यवस्था विभागले सूचना जारी गरेको छ। कम्तीमा पनि चाहिँ श्रावण 8 गतेसम्मलाई सेवाहरू स्थगित गरिएको सूचना छ। अहिले चाहिँ प्रिन्ट भएर आएका लाइसेन्सलाई हामी वितरण गरिरहेका छौँ र विदेश जानेहरूको भेरिफिकेसनको काम चाहिँ हामीले सुचारू गरेका छौँ। त्यो बाहेक अरू सबै हामीले गर्न खोजेको चाहिँ अनलाइन सेवाग्राही अफिसमा आउनै नपर्ने, बायोमेट्रिक पनि राष्ट्रिय परिचय पत्रबाट तान्ने, अनलाइन नै एप्लाई गर्ने, राजस्व पनि अनलाइन नै तिर्ने र लिखित र ट्रायल परीक्षाको लागि मात्रै सम्बन्धित ठाउँमा सेवाग्राही जानुपर्ने, अफिसमा चाहिँ आउनै नपर्ने, त्यो सिस्टम लागू गरेका हौँ। तर केही समस्याहरू देखेका छौँ र त्यो समस्याहरू समाधानको प्रयास भइरहेको छ। त्यो समाधान भएपछि यो सिस्टम पूर्ण रूपमा लागू हुन्छ।
जस्तै हजुरले यो सर्भर डाउन सर्भर डाउन भन्ने यो धेरै नै सुन्यो क्या सर, यो शब्द चाहिँ धेरै सुन्यो, नागरिकहरूको कान कानमा गुन्जिरहने र इरिटेट गर्ने शब्द पनि यो। पहिलेको सरकार पहिलेको समय पनि सर्भर डाउन भन्ने हुन्थ्यो, अहिले पनि सर्भर डाउनै भन्ने भयो। अब यो के हो ठ्याक्कै बुझ्ने भाषामा भनिदिनुहोस् त नागरिकलाई।
अनि सर्भर डाउन त अब अलिकति यो प्राविधिक विषय भयो, अब सायद त्यो मेसिनले नधानेको होला होइन, उसको क्षमताभन्दा बढी त्यसमा लोड परेपछि डाउन भयो, कहिले अब विद्युतको प्रायः अरू विभिन्न कारणहरूले पनि भयो होला। तर अहिलेसम्म हामीले सञ्चालन गरेको इडिएल सिस्टम चाहिँ 10-12 वर्ष पुरानो सिस्टम थियो। अब समयानुकूल त्यसमा चाहिँ अपडेट गर्नलाई अहिले हामीले त्यो सिस्टमलाई नै रिप्लेस गरेको हो, नयाँ सिस्टम बनाएको हो। अब नयाँ सिस्टम चाहिँ अहिले कार्यान्वयनमा पूर्ण रूपमा आइ नसकेको हुनाले अब त्यसले कसरी काम गर्छ भनेर ठ्याक्कै भन्न सकिँदैन।
भनेपछि केही समयपछि 1-1.5 2 महिनाभित्रमा नागरिकहरूले घरदेखि नै लगभग अधिकांश यातायातका कुराहरू गर्न पाउँछन्, मोबाइल एप्सदेखि नै।
अब हामीले त त्यत्रो पनि समय भनेका छैनौँ। अहिले त हामीले एक हप्ताको सूचना निकालेका छौँ र बढीमा 2 हप्ताभित्रमा चाहिँ सबै काम अनलाइनबाट भनेको हजुर
लाइसेन्स लिन मात्रै आउनु पर्यो र मेडिकल गर्न आउनु पर्यो
मेडिकल गर्न पनि मार्केटमै, अफिसमा आउने होइन, विभिन्न
सम्बन्धित मार्केटमा, सम्बन्धित क्लिनिकमा।
लिस्टेड डक्टरहरूमा त्यहीँ जानु पऱ्यो, लिस्टेड गरे हुन्छ त्यस।
यहाँ चाहिँ लाइसेन्स लिन मात्रै आउने।
अहिलेलाई लाइसेन्स लिन, पछि चाहिँ त्यो पनि अब हुलाकबाट पठाउने हो कि भन्ने हिसाबले छलफल भइरहेको छ। अहिले चाहिँ के छ भने जस्तो सेवाग्राहीहरू विभिन्न जिल्लाको हुनुहुन्छ तर काठमाडौँमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कतिपय चाहिँ ठेगाना चाहिँ उहाँ होला तर वास्तविक ठेगाना बस्नु पनि हुन्न, अनि त्यो कहाँ पठाउने समस्या छ, सबै पुग्दैन पनि। त्यसैले अब चाहिँ नयाँ एप्लाई गर्दै अथवा रिन्यू गर्दै उहाँहरूलाई चाहिँ त्यो कहाँ पठाउने हो, त्यो पठाउने ठेगाना पनि चाहिँ त्यसमा उहाँहरूले राखेर चाहिँ हुलाक मार्फत पठाउने भन्ने किसिमले छलफल भइरहेको छ। त्यो पनि कार्यान्वयन आउला। अहिलेलाई चाहिँ अफिसमा आउने भनेको लाइसेन्स लिनको लागि मात्रै, अरू कुनै पनि कामको लागि अफिस आउनु परेन। रिटर्न तथा ट्रायलको लागि त्यहीँ परीक्षा स्थलमा जानु पऱ्यो, अफिस चाहिँ सेवाग्राही आउनु नपर्ने बनाउन खोजेको हो।
एक हप्ताभित्रमा नागरिकहरूले मेडिकल र दस्तुर राजस्व बुझाउन चाहिँ पाउँछन्,
अपेक्षा गरौँ, हाम्रो अपेक्षा त्यो हो। अब सिस्टम
त्यसैमा आन्तरिक गिरकारी भइरहेको।
त्यसैमा काम गरिरहनु भएको छ सबै, अहिले प्रदेश र सङ्घले संयुक्त रूपमा त्यसमा काम गरिरहेको छ।
अब जस्तै अर्को विषय तपाईँले ठ्याक्कै फेरि तपाईँ कार्यालय प्रमुख भएको हिसाबले पनि यो जुन बिचमा यो रोकिएको पिरियड हुने भयो, यसमा त कसै कसैको के ठ्याक्कै दुई तिनजना पनि बोल्नु भएको छ, क्यामेरा रेकर्ड पनि छ, उहाँहरूको गुनासो पनि छ, हाम्रो आजै सकिँदैछ मेड डेट आजै सकिँदैछ, हामी त फाइनमा पर्ने भयौँ, अब यो कसले तिर्ने यो चाहिँ, हामी त अप्ठ्यारोमा पऱ्यौँ, हामी तिर्न हामी कार्यालयमा आएका छौँ, अब यस्तो हकमा चाहिँ के हुन्छ भनेर गुनासो गरेर अलि त्यो भनौँ न उनीहरूको चाहिँ देखियो। अब यसलाई के हुन्छ,
अनि त्यसलाई यसरी हेरौँ, दुईवटा पक्षबाट हेर्नु पऱ्यो। एउटा त आज डेट सिद्धियो भने उहाँहरूलाई 90 दिनको ग्रेस पिरियड छ, कानुनले नै दिएको छ, त्यो 90 दिनको ग्रेस पिरियड पाउनुहुन्छ। अब 90 दिनको ग्रेस पिरियड पनि मेरो सिद्धिने बेला अब हो भन्दाखेरि त त्यो त अब ग्रेस पिरियड पनि सेवाग्राहीले पनि केयर गर्नु पर्थ्यो होइन। त्यसै पनि अब चाहिँ आर्थिक वर्ष अर्को लागेपछि राजस्व रकम नै चाहिँ हेरफेर भएको अवस्था छ अहिले। अब त्यसमा चाहिँ हामीले पनि केही गर्न सकेनौँ। यो बिचमा अब केही समय अवरुद्ध भएको अवस्थामा सरकारले निर्णय गरेर, नीतिगत निर्णय गरेर यसलाई छुट दिने अथवा ग्रेस पिरियड बढाउने भन्यो भने त्यो हो, त्यो कुरो चाहिँ हामी पनि अब सम्बन्धित ठाउँमा पुर्याउँछौँ। तर अहिलेलाई चाहिँ त्यसमा चाहिँ केही गर्न सक्ने अवस्था भएन, किनभने 90 दिन ग्रेस पिरियड दिएको छ, 90 दिन त अवरुद्ध भएको होइन।
त्यो उनीहरूले लापरवाही गरेको थियो भन्ने हो, 90 दिनलाई खेर फाले, नफाल्नु पर्ने थियो।
नफाल्नु पर्ने थियो। फेरि अग्रिम केही समय अगाडि नै आएर पनि उहाँहरू नवीकरण गर्न सक्नुहुन्थ्यो। त्यो कुनै त्यसमा ऊ छैन, बन्देज छैन होइन। जहिले चाहिँ
यो विदेश जानेहरूको सन्दर्भमा पनि फेरि समस्या हुन्छ, विदेशै जानेहरू यो जुन बिचमा 7 दिन जस्तो एक हप्ताको चाहिँ
त्यसले चाहिँ कि उहाँहरूले अलिकति मार्जिन नराखेर चाहिँ टाइट समय राख्नु भएको छ भने त्यसले चाहिँ अलिकति मार्कै पऱ्यो।
त्यो मर्का नै पऱ्यो भनौँ एक हदसम्म चाहिँ।
अब काम गर्ने क्रममा त्यो समस्या आयो। अब पूर्ण रूपमा तयार नभई सिस्टम लागू गरियो, लागू गर्दाखेरि काहीँ समस्या आइरहेको छ, त्यसलाई सकेसम्म चाँडै चाहिँ समाधान गर्ने प्रयास चाहिँ भइरहेको छ।
अब अर्को कार्यालय हाताभित्रकै कुरा गर्नुहुन्छ भने कर्मचारीहरू विशेष गरेर कार्ड नभिरेको अलिअलि त्यो सामान्य देखिन्छ, अनि अलि हुन त यो नयाँ नयाँ पनि भवन भएको हिसाबले पनि अनि कार्यालय हाताहरू खाली देखिए, कक्षहरू कार्यकक्षहरू चाहिँ खाली खाली जस्तो देखिए, कर्मचारीहरू नभएर हो कि कम भएर हो कि तपाईँहरू व्यवस्थापन गर्दै हुनुहुन्छ कि के भएर हो, यसमा के भन्नुहुन्छ?
होइन, त्यस्तो होइन। हाम्रो चाहिँ कस्तो हो भने हाम्रो कामको प्रकृति भनेको धेरैजसो साथीहरू फिल्डमा जाने, यहाँ चाहिँ बायोमेट्रिकको लागि र राजस्वको लागि मात्रै यहाँ आउनुपर्ने अवस्था थियो र त्यसैको लागि मात्रै चाहिँ कर्मचारीहरू बस्नुहुन्थ्यो, अरू कर्मचारीहरू फिल्डमा जाने हो। अब अहिले सिस्टममा काम नगरेपछि कुनै कामै भएन, खालि एउटा लाइसेन्स वितरण छ। अनि त्यो अरू चाहिँ बायोमेट्रिक राजस्वका साथीहरू पनि केही साथीहरू लाइसेन्स वितरणमा देखिरहनु भएको छ, लाइसेन्स वितरण भइरहेको छ, त्यहाँ हुनुहुन्छ। अनि अरू साथीहरूको अब कुनै कामै कार्यालयले कुनै काम दिएको छैन, उहाँहरू आउनु भएको छ, अब यतै यताउता छरिएर बस्नुभयो होला, कोही चिया खान जानुभयो होला, त्यो काम नभएर अफिसमा कामै केही नभएपछि उहाँहरू चाहिँ यताउता छरिनु भएको हो। एउटा लाइसेन्स वितरणको काम भइरहेको।
कति छ तपाईँहरूको स्टक लाइसेन्स अहिले ल सरदर हारेर यो कार्यालयमा?
करिब करिब अहिलेसम्म यो भनौँ न पछिल्लो समयमा 2 लाख लाइसेन्स प्राप्त भएकोमा हामीले चाहिँ 60,000 प्लस लाइसेन्स वितरण गऱ्यौँ। अरू लाइसेन्स देखिरहनु भएको छ, त्यहाँ छँदैछ।
अब अर्को विषय फेरि तपाईँ जनताकै प्रश्न तपाईँलाई, यो स्वास्थ्य बायोमेट्रिक परीक्षण गर्ने सन्दर्भमा चाहिँ बाहिर 100 रुपैयाँ दस्तुर तिरेर पनि राम्रो भनौँ न तपाईँको चाहिँ इक्विपमेन्टहरू प्रयोग गरेर जाँच हुन्छ, 175 रुपियाँ तिरेर पनि भने जस्तो भएन, यो किन लिएको अतिरिक्त शुल्क भन्ने गुनासो संसदमा पनि उठ्यो, हजुरले पनि सुन्नुभएको होला। यो चाहिँ के हो भनिदिनुहोस् त।
अब यो चाहिँ तपाईँले मलाई सोध्नुभयो, यो चाहिँ कार्यालयले गरेको निर्णय होइन, यो बागमती प्रदेश सरकारले नै निर्णय गरेर 175 लिन पाउने पनि भन्ने निर्णय बागमती प्रदेश सरकारको हो। र मेडिकल संस्थाहरू जो अहिले गरिरहनु भएको छ उहाँहरूलाई पनि मन्त्रालयबाटै लिस्टिङ गरेर उहीँबाट सूचीकृत गरेर काम गरिरहेको अवस्था हो। अब हामीलाई यहाँ चाहिँ मेडिकल गर्नुपर्ने भनेको चाहिँ पब्लिक जो सेवाग्राही आउनुहुन्छ उहाँहरूको चाहिँ फिजिकली ड्राइभिङ गर्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँहरूमा कुनै समस्या छ कि छैन, साधारण परीक्षण मात्रै गर्ने हो।
बेसिक साधारण परीक्षण मात्रै।
त्यो काम उहाँहरूले अब फिजिकली हेरेर प्रत्यक्ष उपस्थितिमा गरिरहनु भएको छ।
अब त्यसको लागि चाहिँ नि अब भनौँ न अलिक अतिरिक्त शुल्क जस्तो भयो, त्यो प्रदेश सरकारले नै तोक्यो भन्ने कुरा छ। तपाईँले जानकारी भएसम्म अन्य प्रदेशहरूमा पनि यस्तै हो कि कसो हो? के हिसाबको जानकारी भयो?
होइन, सबै प्रदेशले आफ्नो आफ्नो किसिमले
मूल्य निर्धारण गरेको छ र मूल्यको सन्दर्भमा जस्तै यहाँ 175 हो भने अरूमा के जस्तो तपाईँलाई जानकारी भयो?
त्यो चाहिँ मैले ठ्याक्कै कम्पेरिजन गरेको छुइनँ, अब कति छ मैले पनि हेर्नै पर्छ अरू प्रदेशको चाहिँ, अहिले आफ्नो प्रदेशको मात्रै हेरेको हो। त्यो चाहिँ अहिले प्रदेश बागमती प्रदेशभरि चाहिँ एकरूपता छ, एउटै सबै कार्यालयहरूमा एउटै रेट अहिले कायम भएको छ।
अर्को फेरि हुन त यो पनि सरकारले सोध्ने प्रश्न हो, सम्बन्धित निकायलाई पनि यो यहीँबाट पनि यो प्रश्न पनि उठाउनु भनेको विषय उठान गर्नु भनेको उहाँहरू कहाँ पुग्ने पनि हो। त्यो जुन जुन मेडिकल निकायहरूलाई चाहिँ जिम्मा दिएको छ, विज्ञापन खुल्ने बेलामा, टेन्डर खुल्ने बेलामा भनौँ, आह्वान गर्ने बेलामा चाहिँ 1 वर्षलाई भनियो, तर पछि फेरि 3 वर्षलाई चाहिँ त्यो चाहिँ फेरि के अरे प्रक्रियामा चाहिँ त्यो गरियो भन्ने पनि गुनासो छ। अब यस विषयमा पनि सम्बन्धित निकायले ध्यानाकर्षण गर्नुपर्ने, किनकि सुरुमा चाहिँ 1 वर्षलाई भन्ने तर 3 वर्षलाई फेरि चाहिँ नि एग्रिमेन्ट गरेको देखियो भन्ने गुनासो पनि निस्केको छ। अब यो सामूहिक सञ्जाल पनि उठिरहेको छ। अब यो राजसभा मैले ठ्याक्कै भन्दाखेरि चाहिँ राजसभाका सांसद राजीव खत्रीले उठाइरहेको छन् यो विषयलाई, यो विवाद पनि छ। खैर यसमा नजाऊँ, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब यो विषय चाहिँ अब कार्यालयले नगरेको हुनाले त्यसमा के थियो हिजोको शर्त र के शर्त राखेर सम्झौता गरियो भनेर मैले त्यसमा बोल्न सक्ने कुरा भएन। कार्यालयले गरेको भएदेखि चाहिँ अनि त्यसमा जवाफ मैले दिन्थेँ। अब त्यो चाहिँ मेरो क्षेत्राधिकारभन्दा बाहिर रहेको हुनाले मैले त्यसमा केही भन्न सकिनँ।
हवस् sir, thank you so much तपाईँको समाज सेवा।
हस् हस्, धन्यवाद।
ज्ञानेन्द्र शाह हुँदा पनि, बालेन्द्र शाह आउँदा पनि, पृथ्वी सुब्बा गुरुङ भए पनि, सुदन गुरुङ आए पनि, ओली भए पनि, वाग्ले आए पनि गरिबको चमेली बोलिदिने कोही छैन। हो दर्शकबिन, नेता र नेतृत्व यो देशमा पटक पटक फेरिए, सिंहदरबारका अनुहारहरू धेरै पटक फेरिए, तर जनताको जीवनस्तर फेरिएन, सुध्रिएन। हिजोका दिनमा नागरिकहरू आधारभूत आवश्यकता घाँस बाँस कपासका लागि राजनीतिक आन्दोलन र युद्धमा होमिएका थिए। आज दशकौं बितिसक्दा पनि देश नयाँ नेपाल र सङ्घीय गणतन्त्रमा प्रवेश गरिसक्दा पनि एउटा आम नेपालीको दैनिकी सङ्घर्ष तिनै तीनवटा कुरामा तिनकै लागि महायुद्ध सरह बनिरहेको छ। बिहान बेलुकाको छाक तार्न, छोरछोरीको स्कुलको फी तिर्न र बिरामी पर्दा सामान्य उपचार पाउन पनि ऋणको दलदलमा फस्नुपर्ने अवस्था नेपालीहरूको छ। देशभित्र पसिना बगाउने कुनै पनि वातावरण नहुँदा दैनिक हजारौं युवाहरू खाडीमा देशमा भनौँ न सस्तोमा श्रम बेच्न बाध्य भइरहेका छन्। जहाँबाट आउने रेमिट्यान्सले यो देशको अर्थतन्त्र धानिएको छ। वर्तमान सरकार जनताको दुःख निवारण गर्न होइन, केवल भनौँ न क्वार क्वार गर्दै कर बढाउने मात्र, त्यसतर्फ मात्रै उद्धत देखिन्छ। नेपाल संसारकै यस्तो मुलुक बन्दैछ जहाँ नागरिकले सास फेरेको बाहेक हरेक कुरामा राज्यलाई कर बुझाउनुपर्छ। एउटा बच्चा जन्मिँदा अस्पतालको बेडदेखि मरेपछि घाटमा जलाउने दाउरा र प्रमाणपत्रसम्ममा सरकारले कर असुल्छ। एउटा दिनभरि भारी बोक्ने मजदुरले किन्ने एक पोको नुन, 1 लिटर तेल र एउटा साबुनमा समेत राज्यले भ्याट र अन्तर्शुल्क जोडेर कर लिइरहेको छ। गरिबले आफ्नो एक पेट काटेर राज्य चलाउन इमान्दारीपूर्वक कर तिर्छ, तर त्यसको बदलामा उसले के पाउँछ? बदलामा केवल हैरानी, शास्ति र तनाव। करदाता नागरिकहरूले राज्यबाट पाउनुपर्ने न्यूनतम सुरक्षा, सम्मान र सेवाको सट्टा केवल प्रशासनिक शास्ति, हिलो मैलो सडकको धुलो र सरकारी कार्यालयहरूको अपमानजनक लाइन मात्र उपहार पाइरहेको देखिन्छ। यातायात कार्यालयमा सर्भर डाउन भएर दिनभरि भोकै लाइन बस्नुपर्ने, मालपोत र राहदानी विभागमा बिचौलियाहरूको शरण पर्नुपर्ने र जरिवानाको नाममा राज्यले नागरिकहरूको ढाड सेक्ने काम मात्र गरेको देखिन्छ। जनता कुन पीडामा बाँचिरहेका छन् भन्ने कुराको हिसाब किताब गर्ने फुर्सद र चासो सुशासनको गफ दिने बालेन सरकारलाई छैन। सरकारका लागि जनता केवल 5 वर्षमा भोट खसाल्ने मतदाता र महिना दिनमा ढुकुटी भर्ने करदाता जस्तै मात्र भएको देखिन्छ। नेतृत्व र दलहरू फेरिँदैमा जनताको जीवनस्तर सुध्रिँदैन भन्ने कुरा नेपालीले पटक पटक भोगिसकेका छन्। अब केवल अनुहार र भाषणका भरमा सबैलाई अन्धभक्त भएर समर्थन गर्ने दिन गए। जबसम्म राज्यले लिने करको सही सदुपयोग हुँदैन र नागरिकहरूले बुझाएको एक एक रुपैयाँको बदलामा गुणस्तरीय स्वास्थ्य, शिक्षा र रोजगारीको प्रत्याभूति हुँदैन, तबसम्म यो खबरदारी जारी रहनुपर्छ। गरिबको चमेली विशेष गरेर बोल्ने ठेक्का लिएर सिंहदरबार पुगेकाहरू मौन बसिरहेका छन्। अब ती भुइँ मान्छेहरूले आफ्नो आवाजलाई बुलन्द पार्दै यो व्यवस्था र शासकहरूलाई जवाबदेही बनाउनु पर्ने समय आएको छ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार by sales and finance.